लो हिमालयन रिजोर्टको सम्माननीय राष्ट्रपतिज्यूबाट शिलापत्रको अनावरण र रिबन काटेर समुद्घाटन हुने कार्यक्रम रहेको छ। सम्माननीय राष्ट्रपतिज्यू हिमाल रिसोर्ट परिसरमा पालिसक्नु भएको छ। म प्राविधिक साथीहरूलाई राष्ट्रिय गानको लागि तयार रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक र प्राकृतिक महत्त्व बोकेको मुस्ताङको यो मुक्तिनाथ क्षेत्रमा निर्माण भएको लो हिमालयन रिजोर्टको समुद्घाटन कार्यक्रम अहिले हुँदैछ र समुद्घाटनका लागि यस समारोहका सम्माननीय राष्ट्रपतिज्यूले गर्नुहुनेछ। र सम्माननीय राष्ट्रपतिज्यूको स्वागत र सम्मानका लागि लामा गुरुज्यूहरू, आनीज्यूहरू र यहाँका समुदायहरूले स्वागत गरिरहनु भएको छ। सम्माननीय राष्ट्रपतिज्यूलाई हामी सम्पूर्ण मुस्ताङवासीको तर्फबाट हृदयदेखि नै स्वागत गर्दछौँ। यहाँको यस मुस्ताङवासीप्रतिको आत्मीयता, सदाशयता प्रति हामी अत्यन्त आभारी छौँ, कृतज्ञ छौँ। र पर्यटकीय पूर्वाधारको विकासमा अर्को एउटा इँटा थप भएको छ लो हिमालयन रिसोर्ट सञ्चालनमा आएर, र यसले यहाँ पाल्नुहुने पर्यटकहरूलाई उचित व्यवस्थापनको लागि ठूलो योगदान पुर्याउनेछ। सम्माननीय राष्ट्रपतिज्यूले यो लो हिमालयन रिजोर्टको शिलापत्रको अनावरण र रिबन काटेर समुद्घाटन गर्दै हुनुहुन्छ। आज हामीले मुक्तिनाथ क्षेत्रमा सम्माननीय राष्ट्रपतिज्यूबाट तीनवटा महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्दैछौँ। दुईवटा महत्त्वपूर्ण कार्य सम्पन्न भइसकेको छ। मुक्तिनाथ मन्दिर परिसरमा निर्मित 35 फिट अग्लो बुद्धको मूर्तिको अनावरण र विष्णु भगवानको मूर्ति निर्माणको शिलान्यास सम्माननीय राष्ट्रपतिज्यूबाट सम्पन्न भइसकेको छ भने अब लो मुस्ताङ हिमालयन रिसोर्टको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यी तिनै अति नै महत्त्वपूर्ण कार्य सम्पन्न गर्नका लागि आजका हाम्रा प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई हामी सबैले हृदयदेखि नै स्वागत गर्दछौँ, आभार व्यक्त गर्दछौँ, हामी अत्यन्त कृतज्ञ छौँ। सम्माननीय राष्ट्रपतिज्यूले लो मुस्ताङ हिमालयन रिजोर्टको शिलापत्र अनावरण गर्दै हुनुहुन्छ। सम्माननीय राष्ट्रपतिज्यूलाई यहाँको अमूल्य समय र गौरवपूर्ण उपस्थितिका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
र अब सम्माननीय राष्ट्रपतिज्यूले रिबन काटेर लो मुस्ताङ हिमालयन रिजोर्टको समुद्घाटन गर्दै हुनुहुन्छ। सम्माननीय राष्ट्रपतिज्यूलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार। सम्माननीय राष्ट्रपतिज्यूबाट लो मुस्ताङ हिमालयन रिजोर्टको रिबन काटेर समुद्घाटन सम्पन्न भइसकेको छ। सम्माननीय राष्ट्रपतिज्यूलाई हामी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यू, यो लो मुस्ताङ हिमालयन रिजोर्टको समारोह उद्घाटन समारोहको मञ्चमा पालिसक्नु भएको छ र धन्यवाद। लो मुस्ताङ हिमालयन रिजोर्टको समुद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। र हामीसँग समय अत्यन्त कम भएकोले म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई छिटोभन्दा छिटो व्यवस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यथाशक्य छिटो व्यवस्थित भएर बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। हामीसँग सम्माननीय राष्ट्रपतिज्यूसँगै सम्माननीय राष्ट्रपतिज्यूका राष्ट्रपति कार्यालयका श्रीमान सचिवज्यू यादव प्रसाद कोइराला, स्वकीय प्रेस सचिवज्यू लगायत राष्ट्रपति कार्यालयका सम्पूर्ण पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई मैले फेरि पनि अनुरोध गरेँ, यथाशक्य छिटो व्यवस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र स्वयंसेवक साथीहरू र सुरक्षाकर्मीज्यूहरूलाई पनि म यो सहजीकरणका लागि हार्दिक अनुरोध गर्दछु। अब म स्वागत मन्तव्यका लागि लो मुस्ताङ हिमालयन रिजोर्टका सञ्चालक निमा डिकी लामाज्यूलाई म यहाँ आमन्त्रण गर्दछु।
नमस्कार श्रीमान समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, प्रमुख लामाज्यू, गैरराष्ट्रिय अवश्य सङ्घका पूर्व अध्यक्ष कालेज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, आज प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूबाट लो मुस्ताङ हिमालयन रिसोर्टको समुद्घाटन कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो अमूल्य समय दिई पाल्नुभएका सम्मान्य राष्ट्रपतिज्यूलाई हार्दिक नमन टक्राउँदै हार्दिक स्वागत गर्दछु। यहाँ सम्पूर्ण उपस्थित महानुभावज्यूको प्रति हार्दिक नमन टक्राउँदै सबैलाई हार्दिक स्वागत गर्दछु। यस क्षेत्रमा पर्यटक र श्रद्धालु भक्तजनहरूको वृद्धि होस्, यस ठाउँको जीवनस्तर माथि पुगोस्, स्वच्छ सफा आकर्षण नगरी बनोस् भन्ने चाहनाका साथ अगाडि बढ्नुभएका मेरा श्रीमान सोनाम लामाज्यूको सामाजिक भावनामा म र मेरा परिवारले सदा साथ दिने भावना मुक्तिनाथ भगवानले सदैव प्रदान गरून्। हामी परदेशमा बसे पनि मेरो श्रीमानले जहिले पनि भन्ने गर्नुहुन्थ्यो हामी परिवारलाई कि जता गए पनि जे गरे पनि आफू जन्मेको ठाउँ, आफू जन्मेको देश कहिले नभुल्नु। त्यही सुनेर हामी परिवार सबै प्रभावित भएर मेरो छोराछोरी त आउन सकेनन् उनीहरूको कामको कार्यले गर्दाखेरि, तर म चाहिँ यहाँ यसपालि दुई पटक मुस्ताङमा आइसकेँ। तर यसरी नै यो गाउँको अब विकास, अब जति पनि श्रीमानले चाहेको यो गाउँलाई माथि लाने जति पनि प्रोजेक्टहरू गर्नुहुन्छ भविष्यमा अवश्य नै म मेरो परिवारले उहाँलाई सधैँ साथ दिनेछन्। यही भन्दै आज यहाँ आउनुभएका यस्तो छोटो अवधिमा राम्रोसँग हाम्रो के बन्दोबस्त पनि केही त्रुटि हुनु गएमा क्षमा प्रार्थी छौँ। सो यो भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद निमा डिक्की लामाज्यूलाई। पक्कै पनि यो मुक्तिनाथ रानी पौवामा निर्मित लो मुस्ताङ हिमालयन रिजोर्टले सुविधा सम्पन्न होटल सञ्चालन गरेर पर्यटकहरूलाई अझ व्यवस्थित हुन, अझ धेरै पर्यटकहरू आकर्षित गर्न र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने कुरामा हाम्रो दुई मत छैन। अब मन्तव्यकै क्रममा एकदमै संक्षिप्त मन्तव्य राखिदिनु हुन, किनभने हामीलाई समयको एकदमै पाबन्दी छ, अभाव छ, छिटो कार्यक्रम सक्नुपर्नेछ। यसको बारेमा लो मुस्ताङ हिमालयन रिजोर्टको बारेमा थोरै आफ्ना मन्तव्य राखिदिनु हुन मुस्ताङ बाह्रगाउँ लो छोदिन सेवा समाज सङ्घका संस्थापक उपाध्यक्ष तथा समाजसेवी छिरिङ ngotukज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सिरमना समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक स्वागत गर्दछु। धार्मिक एवं पर्यटकीय नगरी पुरङ रानीपौवा मुक्तिनाथ पर्यटकहरूलाई आकर्षण गर्न आफ्नै निजी लगानीमा मुक्तिनाथ रानीपौवामा समाजसेवी सफल व्यवसायी तथा नेपाल गैर आवासीय सङ्घका निवर्तमान उपाध्यक्ष सोनम लामाज्यूले विशाल बुद्धको मूर्ति स्थापना गराउनु भएको छ। विशिष्ट हरूका पर्यटकहरूलाई सुविधायुक्त बसाई व्यवस्थापनका लागि पुरङ गाउँको जग्गामा लो मुस्ताङ हिमालय रिसोर्ट पनि निजी लगानीमा निर्माण गरिसक्नु भएको छ। उहाँको सम्झौता सकिएपछि उक्त रिसोर्ट पुरङ गाउँको अधीनमा जानेछ। यसरी स्वदेशी एवं विदेशी पर्यटक एवं श्रद्धालु तीर्थयात्रीहरूलाई बढाई यस ठाउँको महत्त्व विख्यात समूह विश्वसम्म चिनाउन सक्रिय लामा एवं उहाँको परिवारलाई म र पुरङ गाउँको तर्फबाट हार्दिक धन्यवाद टक्राउँछु। कुनै पनि राजनीतिक दल एवं सङ्गठनमा नलागी विशिष्ट समाजसेवामा लाग्नुभएका सोनम लामाज्यूबाट यस पर्यटकीय स्थलमा पर्यटक बढाउन र यस गाउँमा रहेका सम्पूर्ण व्यक्तिहरूलाई सघाउ पुग्ने गरी सामाजिक कार्य अझै गर्नुहुनेछ भन्ने आशा राख्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद समाजसेवी छिरिङ ngotukज्यूलाई। अब भने हामी आजका हाम्रा प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई यस लो मुस्ताङ हिमालयन रिजोर्टको सञ्चालक तथा आयोजकको तर्फबाट मायाको चिनो अर्पण गर्ने कार्यक्रम रहेको छ। म सम्माननीय राष्ट्रपतिज्यू समक्ष मायाको चिनो अर्पण गरिदिनुहुन आयोजकको तर्फबाट श्री निमा डिकी लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्माननीय राष्ट्रपतिज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुहुन सविनय अनुरोध गर्दछु। लो मुस्ताङ हिमालयन रिजोर्टका सञ्चालक निमा डिकी लामाज्यूले सम्माननीय राष्ट्रपतिज्यूलाई पुष्प गुच्छा प्रदान गरेर मायाको चिनो अब प्रदान गर्ने कार्यक्रम रहेको छ। यो आयोजकको तर्फबाट अध्यक्ष सोनाम लामा र निमा डिकी लामाज्यूले सम्माननीय राष्ट्रपतिज्यूलाई मायाको चिनो प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद सम्माननीय राष्ट्रपतिज्यूलाई। म आसन ग्रहणका निम्ति फेरि अनुरोध गर्दछु। अब हामीसँग समय धेरै छैन र कार्यक्रमको अन्तमा आइपुगेका छौँ। धन्यवाद सहित आजको यो लो मुस्ताङ हिमालयन रिसोर्ट समुद्घाटन कार्यक्रमको समापन गरिदिनु हुन म यस लो मुस्ताङ हिमालयन रिजोर्टका अध्यक्ष, सञ्चालक, समाजसेवी र गैर आवासीय नेपाली सङ्घका निवर्तमान उपाध्यक्ष सोनाम लामाज्यूलाई यहाँ ड्यासमा निम्ताउँदै सम्माननीय राष्ट्रपतिज्यूलाई यहाँको गरिमामय र अमूल्य समयका लागि फेरि पनि एकपटक मुस्ताङवासीका तर्फबाट, यो गाउँपालिकाको तर्फबाट र यहाँका समुदायको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद, आभार, कृतज्ञता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार, धन्यवाद, थुजेछे।
यस समारोहमा प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, प्रमुख लामाज्यू, गैर आवासीय सङ्घका पूर्व अध्यक्ष सेजगलेज्यू र मञ्चमा आसीन व्यक्तिहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, यस पर्यटकीय एवं धार्मिक स्थल मुक्तिनाथ मन्दिर पाल्नुहुने श्रद्धालु भक्तजन, स्वदेशी विदेशी पर्यटकहरू आकर्षण गर्न सफा स्वच्छ वातावरण आकर्षक होटल बनाउन जाउँ जाउँ मुक्तिनाथ बनाई धेरै पटक बिताउन सके सबैको ठाउँ नाम फैलाउँदै हामी सबैको जीवन स्तर सुधार ल्याउनेछ। स्वदेशी विदेशी विशिष्ट पाहुनाहरूलाई सुविधायुक्त होटल बनाउनु उद्देश्य आजभन्दा करिब 10 वर्ष पहिला म र पुराङ गाउँको बैठक र सरसल्लाहमा बमोजिम लो मुस्ताङ लगानी गर्दै अत्यन्तै खुसी भई सामाजिक कार्य गर्न प्रेरणा दिने मेरो श्रीमती परिवार हार्दिक धन्यवाद दिन चाहन्छु। समय समयमा आवश्यक सरसल्लाह र निर्माण काममा रेखदेख गर्न पुराङवासीलाई धन्यवाद दिन चाहन्छु। र मुक्तिनाथ मन्दिरको विशाल बुद्ध मूर्तिको समुद्घाटन, विशाल विष्णु मूर्ति शिलान्यास र पुराङ रानी पोवाको लो मुस्ताङ हिमालयन रिसोर्ट समुद्घाटन सम्माननीय राष्ट्रपति ज्यूबाट गराउनु पाउँदा असाध्यै खुसी भए मुरी मुरी धन्यवाद ज्ञापन गर्दै सभा सम्पन्न घोषणा गर्दछु। धन्यवाद, thank you. Time सम्हाले, धेरै चाहिँ नबोल्ने। धन्यवाद, thank you. हस्।
अब सम्माननीय राष्ट्रपतिज्यू र उहाँसँग पाल्नुभएका महानुभावहरूलाई हामी लन्चको व्यवस्थापनको लागि होटलका व्यवस्थापकहरूलाई हार्दिक अनुरोध गर्दछौँ र त्यतातर्फ सहजीकरणका लागि म हार्दिक अनुरोध गर्दछु।